कसरी चाहिँ यो गाँठो बनिरहेछ जिउभरि?
हाम्रो भाषामा चाहिँ ट्रिगर पोइन्ट भन्छ। त्यो ट्रिगर पोइन्ट भनेको यस्तो बिन्दु जहाँ चाहिँ छुने बित्तिकै तपाईँलाई चाहिँ दुखाइ पनि हुन्छ तर अलिकति आनन्द पनि आउँछ। अनि त्यसलाई एकछिनसम्म थिचेर मसाज गरेपछि तपाईँलाई रिलिफ पनि फिल हुन्छ। धेरै कुराको डेफिसियन्सी, ओभरवर्क र फटिग यस्तो कारणले गर्दा चाहिँ त्यो मासुको सानो सानो त्यान्द्रोहरू चाहिँ त्यो घाइते हुनसक्छ। अनि त्यो घाइते भएकोबाट के हुन्छ नि, सानो सानो डल्लो नट बन्छ। यो नसाको गाँठो बन्ने चिजहरू खालि शारीरिक रूपमा मात्रै नभएर तपाईँको मानसिक रूपको कुराहरूले पनि फरक पर्छ भन्ने खालको छ। त्यो मसल हेल्दी हुनलाई खाना, तपाईँको रेस्ट, तपाईँको तनाव कम हुनु पर्यो, प्लस एक्सर्साइज गर्नु पर्यो, प्लस उपचार पनि गर्नु पर्यो।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
नयाँ सा नयाँ जीवन।
नमस्ते। आजको एपिसोडमा हामी न्युरोलोजिकल फिजियोथेरापीको क्षेत्रमा ख्याति प्राप्त विशेषज्ञ डाक्टर तेन्जिङ नोर्बु लामालाई स्वागत गर्दछौँ। उहाँ Chiropractic and Manual Therapy Centre CMC का अध्यक्ष हुनुका साथसाथै वरिष्ठ न्युरोलोजिकल फिजियोथेरापी परामर्शदाता हुनुहुन्छ। आज हामी शरीरमा पर्ने गाँठोका कारणहरू र प्रभावकारी उपचार विधिहरूको बारे गहन छलफल गर्नेछौँ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
मैले मेरो साथीहरू भेट्दा, मेरी आमा पनि अरू आन्टीहरू पनि ढाडमा चाहिँ एकदमै गाँठो गाँठो बन्या छ भनेर एहसास गर्नुहुन्छ क्या।
हजुर,
उहाँले चाहिँ यो एकदम दुख्यो, यो हुन्छ नि, यो गाँठो कसरी गर्ने, यसलाई फुटाउने के गर्ने भनेर भन्नुहुन्छ, जुन यो ढाडमा बेसी हुन्छ।
अब गाँठो हेर्नु दुई किसिमले बन्छ, एउटा मासुमा बन्छ, एउटा छालामा बन्छ।
यो चाहिँ के हो डाक्टर साहब? छालावालालाई चाहिँ मैले साइडमा लगाएँ डाक्टर साहब।
छालावाला होइन, जब मासु कुनै फाटमा तपाईँले जस्तै थिच्दाखेरि ओ त्यो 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 मलाई थिच्दै थिच्दै भन्ने खालको भनेपछि त्यसलाई चाहिँ गाँठो अब हाम्रो उमा भन्दा चाहिँ हाम्रो भाषामा चाहिँ ट्रिगर पोइन्ट भन्छ।
हो हो हो।
भनेको त्यो ट्रिगर पोइन्ट भनेको यस्तो बिन्दु जहाँ चाहिँ छुने बित्तिकै तपाईँलाई चाहिँ दुखाइ पनि हुन्छ तर अलिकति आनन्द पनि आउँछ। अनि त्यसलाई एकछिनसम्म थिचेर मसाज गरेपछि तपाईँलाई रिलिफ पनि फिल हुन्छ। त्यसलाई चाहिँ हामीले हाम्रो भाषामा मल्टिपल ट्रिगर पोइन्ट्स भन्छौँ, अझ भन्दाखेरि मायोफेसियल पेन पोइन्ट्स पनि भन्छौँ। त्यो चाहिँ खास अब यस्तो हो, हाम्रो अब डे टु डे लाइफमा चाहिँ, डे टु डे लाइफमा हामी धेरै काम गरिरहेको हुन्छौँ, रिपिटेडली एउटै काम बारम्बार बारम्बार गरिरहेको हुन्छौँ, जसले गर्दा चाहिँ हाम्रो मासुहरू चाहिँ के हुन्छ नि थकाइमा जान्छ।
ओके।
अनि उसले प्रशस्त रेस्ट पाएको हुँदैन र न्युट्रिसन पनि नहुन सक्छ, पानी पनि नपुगेको हुनसक्छ र त्यसमा क्याल्सियमहरू पनि राम्रोसँग नगएको हुनसक्छ होइन। त्यो धेरै कुराको डेफिसियन्सी, ओभरवर्क र फटिग यस्तो कारणले गर्दा चाहिँ त्यो सानो सानो मासुको फाइबर हुन्छ, फाइबर भन्छ त्यसलाई चाहिँ हामीले, त्यो मासुको सानो सानो त्यान्द्रोहरू चाहिँ चुडिन सक्छ, त्यो घाइते हुनसक्छ। अनि त्यो घाइते भएकोबाट के हुन्छ नि, सानो सानो डल्लो नट बन्छ, नट फर्म हुन्छ। त्यो गुजुल्टो फर्म हुने बित्तिकै के हुन्छ नि, त्यो एरियामा तपाईँले थिच्ने बित्तिकै झन्न हुने, दुख्ने अनि एक प्रकारको आराम पनि हुने त्यस्तो खालको हुन्छ। अनि त्यसलाई चाहिँ तपाईँको नर्भबाटै सेन्सेसन हुन्छ।
डाक्टर साहब, त्यसो भए यो मांसपेशीको तनाव हो कि यो नसाको दबाब हो? यो केले गर्दा चाहिँ यो गाँठो एक्चुली बनिरह?
मांसपेशीको तनाव, तर नसाले चाहिँ त्यसलाई रिप्रेजेन्ट गरिदिन्छ। किनभने दुख्ने दुखाइ भन्ने कुरो त नर्भस सिस्टममा पर्छ। दुखाइ, पोलाइ होइन, अनि करेन्ट लागेको जस्तो हुने, झमझम भन्ने हो भने त त्यो त नर्भस सिस्टमको काम भयो रिप्रेजेन्ट गर्ने, त्यसलाई चाहिँ यस्तो भयो भने देखाउने। तर भएको केमा त मासुमा। त्यो भने मतलब के हो त, यो त न्युरोमस्कुलर पेन पनि हुन्छ भन्छौँ हामीले, न्युरोमस्कुलर पेन पनि हो। किनभने नर्भ त्यसमा अट्याच हुन्छ, मसलसँग नर्भ अट्याच भएको कारणले त्यसलाई चाहिँ न्युरोमस्कुलर पेन पनि भनिन्छ।
अनि डाक्टर साहब, यो धेरैजनाले भन्नुभएको छ कि त्यही ट्रिगर पोइन्ट जुन तपाईँले भन्दै हुनुहुन्छ त्यो गाँठोमा चाहिँ जब मान्छेले अलिकति मसाज गरिदिन्छ अथवा हुन्छ नि अलिकति त्यति बेला आनन्द हुन्छ भन्नुहुन्छ, तर 2 देखि 3 घन्टापछि त्यो सरेर अन्त कतै जान्छ क्या, त्यो राइटमा थियो अब लेफ्टमा गयो भनेर आउँछन् क्या मान्छेहरू। यो के भइरहेको त? त्यो गाँठो मुभै भयो त?
होइन होइन, त्यो त्यस्तो होइन खास। जस्तै मानौँ न हजुरलाई चाहिँ राइट साइडमा चाहिँ गाँठो थियो, तपाईँलाई अब घरमा कसैले अलिअलि मसाज ससाज गरिदिनु भयो, त्यसपछि एक डेढ घन्टापछि फेरि अर्को साइडमा दुखिरहेको हुन्छ। खास दुख्न तपाईँलाई दुवै साइडमा दुखेको हुन्छ, यतापट्टि रिलिफ भएको कारणले तपाईँलाई अर्को साइडमा दुख्ने हो।
भनेपछि त्यो दुइटै ठाउँमा खासमा गाँठो थियो, यहाँ बेसी दुखिरहेको थियो त्यस कारण यसलाई मात्र फिल भइरहेको थियो, अब त्यो कम भयो त्यस कारण अर्को चाहिँ बल्झ्यो।
गाँठो थियो, अब यो के हुन्छ भने एक्टिभ र इनएक्टिभ पनि हुन्छ। एक्टिभ भनेको चाहिँ तपाईँलाई छुने बित्तिकै एकदमै दुख्ने, अरू बेला पनि दुखिरहेको हुन्छ। इनएक्टिभ भनेको तपाईँले दबाउँदाखेरि चाहिँ ठ्याक्कै त्यो अर्को जुन एक्टिभ जस्तै दुख्ने खालको हुन्छ। सो एक्टिभ र इनएक्टिभ, प्यासिभ भनौँ न, त्यस्तो हुन्छ।
डाक्टर साहब, अधिकांशमा हेरेको छु मैले यो कहिले पनि ढाडमा कसैलाई हुन्छ नि, ए मेरो ढाड दुखिरहेको छ अलिकति दबाइदिएन भनेर भन्दाखेरि त्यो दबाउँदा दबाउँदै आया आया त्यहाँ त मलाई एकदमै दुख्यो, त्यो एउटा ठाउँमा चाहिँ मलाई एकदमै दुख्यो भनेर आइदिनुहुन्छ नि त। सो जब कुनै व्यक्तिलाई, जस्तै मलाई पनि एकदमै इच्छा छ मलाई नि कसैलाई मसाज दिन, कसैलाई रिलिफ गराउन, हिल गर्न मेरो एकदमै मनबाट आउँछ यो कुरा होइन। त्यो दबाउँदाखेरि दुख्दाखेरि त्यो व्यक्तिलाई के चाहिँ पहिलो उपचार गरिहाल्नुपर्छ डाक्टर साहब, जुन प्रभावकारी रहोस्?
अब हेर्नुहोस्, दुखाइ त्यहाँ चाहिँ अब त्यही ठाउँमै दुखेको छ, जहाँ चाहिँ मासुलाई थिच्दाखेरि दुखेको छ भने मासुको उपचार गर्नु पर्यो। मासु नभएर लिगामेन्ट पनि हुनसक्छ, टेन्डन पनि हुनसक्छ, हड्डी जोर्नीको वरिपरि पनि हुनसक्छ। के दुखेको हो भन्ने त थाहा पाउनु पऱ्यो नि। नसा नै च्यापेर दुखेको हो कि मासुको कारणले दुखेको हो कि जोर्नीको कारणले दुखेको हो कि तपाईँको त्यसमा लिगामेन्टको कारणले दुखेको हो कि टेन्डनको कारणले दुखेको अथवा अरू कारणले दुखेको, त्यहाँ भएको केही अब जस्तै तपाईँले अघि भन्नुभयो अनवान्टेड नट्सहरू फर्म भएर कि जुन चाहिँ स्किनमा हुनसक्छ, हो त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ।
त्यति बेला जस्तै अब धेरैजनाले चाहिँ तपाईँलाई उपचारको लागि चाहिँ लेपहरू लगाउने होइन, ओभर the counter त यो मुभहरू त्यो ओइन्टमेन्टहरू लगाउने गर्नुहुन्छ, के त्यति मात्र लगाएर निको हुन्छ यो?
हजुर हजुर। हेर्नुहोस्, यो ओइन्टमेन्ट जुन लेपहरू लाउने भनेको चाहिँ छालामा हो। हेर्नुहोस्, छालामा पनि नर्भस सिस्टमको राम्रै ऊ हुन्छ, प्रतिनिधित्व हुन्छ। भनेपछि त्यसले के गर्छ भने तपाईँलाई एक प्रकारको सुदिङ इफेक्ट दिन्छ। सुदिङ इफेक्ट भनेको चाहिँ एक प्रकारको एकछिनको लागि आनन्द दिन्छ। त्यो किन भन्दाखेरि त्यो हाम्रो जस्तै हामीले कसैलाई लड्यो भने के हुन्छ, बाबु नआत्ते केही हुँदैन ढपढप गरेर ऊ रिल्याक्स हुन्छ नि। सो इन अ वे त्यसले चाहिँ केही समयको लागि रिल्याक्स गराउँछ, तर हिलिङ चाहिँ हुँदैन।
हिलिङ चाहिँ हुँदैन।
हिलिङ चाहिँ हुँदैन, किनभने हिलिङ हुनलाई त जुन ठाउँमा प्रब्लम छ त्यसलाई टार्गेट गर्नु पऱ्यो नि त।
हजुरसँग कुरा गर्दाखेरि यो गाँठोको कुरा हुँदाखेरि नसामा चाहिँ एयर बबल्सहरू, ग्यासहरू फ्लो भइरह हुन्छन्, के यो कुनै ठाउँमा कम्प्रेस भएर यो एयर बबलहरूले नै गर्दा माथि गएर स्ट्रोक हुने हो कि यसलाई यो चिन्ताजनक होइन भन्न मान्न मिल्छ?
अब पहिलो कुरा त बाहिरको मान्छेलाई थाहा हुँदैन कि त्यो एयर बबल नसा अब हामीले सामान्य भाषामा बुझ्दा दुई किसिमको हुन्छ। हेर्नुहोस्, हाम्रो अब बाहिरको मान्छेले जसले मेडिकल साइन्स पढाइ हुँदैन उनीहरूलाई फरक हो, नसा भनेको फरक हो। उनीहरू नर्भस सिस्टमलाई नसा भनिदिन्छ, रगत फ्लो हुनेलाई नसा भनिदिन्छ, कुनै कुनै ठाउँमा मासु भएको ठाउँलाई नसा भनिदिन्छ। सो त्यो एयर बबल हुने कुरा भनेको डिफ्रेन्ट हो सर। कस्तो भने अब यदि ब्लड फ्लोमा चाहिँ मुटुको कारणले अथवा कुनै इन्जुरीको कारणले चाहिँ त्यहाँ ग्यास फ्लो छ भने त्यो चाहिँ एकदम रिस्क हो, एकदम हाई हाई रिस्क हो। रिस्क मात्रै होइन, लाइफ थ्रेटनिङ हो यो, जसलाई हामीले इम्बोलस भन्छौँ होइन, इम्बोलस भन्छौँ। त्यो चाहिँ एकदम रिस्क हो, त्यो चाहिँ जुन बाहिरको मान्छेले डिटेक्ट गर्न सक्दैन। जस्तो मानौँ न इन्जुरी भयो, ब्लड भेसल रप्चर भयो, त्यहाँबाट चाहिँ ग्यास बबल गयो अथवा फ्याट बबल्स, फ्याटहरू गयो भने त्यो चाहिँ बडीभरि फैलिएर मान्छे लाइफ थ्रेटनिङ हुन्छ। अथवा हार्टमा अब जस्तै कुनै हार्टमा चाहिँ अझ भल्भहरू रिप्लेसमेन्ट गरेको थियो, ब्लड थिनर खाएको थिएन, त्यहाँ कुनै डल्लो चिज ब्लडको क्लट भयो, त्यो गयो भने पनि स्ट्रोक हुने चान्सेस हुन्छ। भनेपछि त्यो चाहिँ एकदम डिफ्रेन्ट हो सर। सो मान्छेहरूले के बुझ्छ भने अब नसाहरूमा हावा जान्छ भने त्यो चाहिँ होइन, त्यस्तो होइन।
डाक्टर साहब, म अलिकति कन्फ्युज छु, म एकदम खुलेर हजुरसँग यो प्रश्न राख्न खोजेँ।
एकदम एकदम प्लिज।
यो मैले धेरैजना व्यक्तिसँग मैले यो फेस गरिसकेको छु कि एक ठाउँमा चाहिँ गाँठो जस्तो फिल हुन्छ डाक्टर साहब, त्यो अब औँला छ, त्यो छालाबाट थाहा भइरहेको छ यहाँ अलिकति केही यो त गाँठो गाँठै जस्तो छ, अनि त्यसलाई फुटाउन खोज्छौँ होइन, अनि त्यसलाई अब हुन्छ नि मसाज गरेर चलाउन खोज्छौँ र त्यो केही समयपछि त्यहाँ चाहिँ त्यो फिल हुँदैन, अन्त कतै जहाँ थिएन त्यहाँ चाहिँ फेरि फिल हुन थाल्छ क्या। भनेको मतलब यो के एक्चुली सरिरहेको छैन कि किन चाहिँ यो सुनिरहेको त्यसो भए?
होइन होइन, तपाईँले मलाई सोधेको कुरा र तपाईँले मलाई भनेको कुरा फरक भयो। हेर्नुहोस् के भन्दाखेरि मैले जुन मल्टिपल ट्रिगर पोइन्ट मसलमा हुन्छ भन्ने कुरा फरक भयो। तपाईँहरूले जुन छालामा छाम्दा अथवा बाहिर गर्दाखेरि त्यो पोइन्ट भेटेर त्यसलाई फेरि अर्को ठाउँमा सर्यो भने चाहिँ त्यो चाहिँ देखाउनै पर्ने हुन्छ। किनभने कतिवटा कुराहरू के हुन्छ भने त्यहाँभित्रको अन्डर स्किनमा चाहिँ कतिवटा कुरा चाहिँ अरू अरू हेल्थ रिलेटेड इस्युजहरू पनि हुनसक्छ। जस्तै तपाईँको अब मानौँ न स्किन डिजिजहरूमा हुनसक्छ, अथवा नट्स लाइपोमा भन्ने हुन्छ एउटा, जहाँ चाहिँ फ्याट हुन्छ, फ्याट नै नट बनिदिरहेको हुन्छ होइन, त्यो त्यस्तो हुनसक्छ।
त्यो त अर्कै भयो त्यो त।
त्यो भनेपछि त्यो चाहिँ जबरजस्ती आफैले फुटाउने कोसिस नगर्नुहोस्, किनभने त्यो चाहिँ कस्तो भयो भने you're harming actually, like त्यसलाई कति किन फुटाउने जरुरी छ कि छैन, that you don't know, because you did, तपाईँले आफूले कसरी गर्नुभयो भने त्यो गरेपछि एकछिन मलाई आनन्द हुन्छ भन्ने सोचले गर्नुभयो। तर त्यो यसको मतलब यो होइन कि त्यो ट्रिटमेन्ट त होइन, त्यो त जाँच पडताल भएको छैन, त आफ्नै हिसाबले चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ। किनभने त्यो हेर्नुहोस्, किन त्योभन्दा मुनि चाहिँ रगतको फ्लो हुन्छ, नसा हुन्छ, अरू अरू स्ट्रक्चर हुन्छ जुन चाहिँ ड्यामेज हुनसक्छ क्या।
बच्चा पाउनु, त्यो 9 महिना सफर हुनु होइन, र त्यो होल चेन्जेस जुन जिउमा आउनु होइन महिलाको, त्यो त ठुलै छ नि त।
त्यो कुरा चाहिँ फरक हो।
उहाँ त्यस्तो त हामीले केही पनि भोग्दैनौँ। त्यसपछि चाहिँ उहाँहरूले त्यो तेल लगाउने दिदीहरूलाई चाहिँ बोलाउनुहुन्छ, किनकि ए तेल लगाइदिनु भए मलाई एकदम दुखिरहेछ भन्नुहुन्छ।
हजुर
अनि यी तेल लगाउने दिदीहरूले चाहिँ ए तपाईँको त यहाँ यो के हो, यो गाँठो जस्तो बनाएको छ, यसलाई त फुटाउनु पर्छ भनेर सिधै गर्न थाल्नुहुन्छ। यो मैले एकजना दुईजना होइन, मैले यो 7-8 जनासँग सुनिसकेको छु।
हजुर हजुर
त्यति बेला चाहिँ एकदमै दुख्छ त्यो व्यक्तिलाई, तर 1.5 घन्टादेखि 2 घन्टामा यस्तो आनन्द मलाई कति भइसकेको थियो मैले पाएको थिएन भन्छन्।
हो हो
यो चलिआएको प्रथा हो। आज पनि कोही न कोही तेल लाउने दिदीले कुनै न कुनै अरू महिला दिदीलाई यो मसाज दिनुहुन्छ। यो मसाज जसले लिनुहुन्छ के उहाँको लागि राम्रो हो कि नराम्रो हो भन्ने कुरालाई छुट्याइदिनुपर्छ।
अब हेर्नुहोस्, यो मसाज भन्ने कुरा एकदम क्लासिकल चिज हो, एकदम कुनै पनि ट्रेडिसनमा जानुहोस् मसाज भन्ने कुरा छ, चाहे नेपालमा होस्, चाहे अमेरिकामा होस्, चाहे युरोप अफ्रिकामा जहाँ पनि, चाइनामा होस्, जहाँसुकै पनि मसाज भन्ने चिज चाहिँ छ। किनभने यो एउटा पार्ट अफ हाम्रो कल्चर जस्तो भन्छ। तर अब यो जुन हाम्रो दिदीबहिनीहरूले लाउनु तेल लगाउनुहुन्छ र जुन गाँठो फुकाउनु भन्नुहुन्छ, गाँठो फुटाउने भन्दा नि अब उहाँहरूलाई के छ भने तेल लगाइरहेको मान्छेलाई त थाहा हुन्छ नि त, यो ठाउँमा के छ, यो ठाउँमा के छ, यो नर्मल कस्तो हुन्छ, टेन्टेटिभ अब नपढे पनि अलि अनुभवको भर पनि थाहा त हुन्छ यो यस्तो छ भनेर उनीहरूले गर्छ।
धेरैजनालाई लगाइसक्नुहुन्छ नि त, थाहा हुन्छ है।
त्यसलाई चाहिँ फुटाउनु खोज्दाखेरि चाहिँ अब फुटाउनु भन्दा नि खास त्यो भनेको रिलिज गराएको भन्छ त्यसलाई चाहिँ। अब सामान्य भाषामा अब हाम्रो म्यानुअल थेरापी पनि युज हुन्छ, त्यसलाई चाहिँ रिलिज गरेको भन्छ। रिलिज भनेको के भन्दाखेरि त्यो गाँठो थियो, साह्रो थियो, त्यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै चलाउँदा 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 नरम भयो, त्यसलाई रिलिज गराइयो, त्यसपछि आराम भयो। किन त्यो भएपछि के भने त्यहाँ भएको केमिकल जुन पेनफुल केमिकल फ्लो भयो, ब्लड फ्लो बढ्यो, पेसेन्टलाई चाहिँ कम्फर्टेबल भयो। अब यो चाहिँ एज अ युनिभर्सल ल चाहिँ हुँदैन, किनभने मैले अघि हजुरहरूलाई भनिसकेँ, we don't know स्किनको मुनि चाहिँ के के छ भनेर त नर्मल मान्छेलाई त थाहा हुँदैन नि त, कुन नर्भ छ, कुन ब्लड भेसल छ, त्यो ब्लड भेसल फुट्यो भने के हुन्छ अथवा त्यो मुनिको नर्भ इन्जुरी भयो भने के हुन्छ भनेर त थाहा हुँदैन नि त। र कति कुन कन्डिसनमा मसाज गर्नुहुन्छ, कुन कन्डिसनमा मसाज गर्नुहुन्न भने पनि थाहा हुँदैन नि त। जस्तो तपाईँ क्यान्सर पेसेन्टलाई मसाज गर्न नमिल्न पनि सक्छ होइन, किनभने त्यसले झन् स्प्रेड बढाउन सक्छ।
Definitely not.
क्यान्सर भनेको जुन मेलिग्नेन्ट हुन्छ, सर्ने खालको, ट्राभल गर्ने खालको भने मतलब त्यो त एउटा इक्जाम्पल। अरू जस्तै जसलाई चाहिँ रगत सम्बन्धी समस्या छ, रगतको नसा सम्बन्धी नसा एकदम कमजोर भएर फुट्ने समस्या छ, तिनीहरूलाई र गर्नु भएन।
माइनोरिटीमा हुनुहुन्छ उहाँहरू।
जस्तै तपाईँले भन्छ नि हाम्रो अब गाउँघरमा, म पनि गाउँघरमैबाट आएको भएर हाम्रो मान्छेहरूले के भन्छ नि, ए मेरो केले बोक्सीले टोकेछ भनेर पुरा निलो दाग बस्छ नि, खास त्यो ब्लिडिङ भएको इन्टरनली
त्यो इन्टरनल ब्लिडिङ मात्रै हो।
ब्लिडिङ भएको हो।
ओके।
त्यो भनेको मतलब उहाँको चाहिँ ब्लड भेसल चाहिँ जुन एकदम क्यापिलरिज भन्छ, सामान्य सानो सानो टुसा नसा हुन्छ, त्यो त भित्र फुटेको हो, केही कारणले ओभर प्रेसर भएर हो कि अथवा केही कारणले फुटेको हो खास त्यो। सो त्यस्तो खालको केसहरू त गर्न मिलेन। धेरै कुराहरू डिजिजहरू छ जसमा चाहिँ मसाजहरू यसरी फिजिकल्ली धेरै उ गर्न मिल्दैन।
तपाईँले अघि यो केमिकल चाहिँ रिलिज हुन्छ भन्नु नि डाक्टर साहब, होइन?
हजुर हजुर,
धेरै गरिसकेपछि त्यो रिलिज भएर चाहिँ फ्लो हुन्छ जिउभरि। त्यही केमिकल गएर फेरि अर्को ठाउँमा गएर बसिदिने हो कि त्यहाँ फेरि गाँठो बनाइदिने हो कि?
होइन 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 होइन, केमिकल भनेको चाहिँ हाम्रो दुखाइ जुन छ नि, दुखाइ दुई तिन किसिमले हुन्छ हेर्नुहोस्। एउटा चाहिँ केमिकल फर्म भएर दुखाइ हुन्छ, जुन केमिकल हाम्रो जस्तै सब्सटेन्स पी भन्ने खालको, अनि यस्तो प्रोस्टाग्ल्यान्डिन भन्ने खालको केमिकल्स नेमहरू हुन्छ, जसले चाहिँ त्यो जुन ठाउँमा चाहिँ दुख्ने छ त्यहाँभित्र चाहिँ एउटा नेटवर्क जस्तो बनाएर बसेको हुन्छ। त्यो टक्क तपाईँले रिलिज चलाउने बित्तिकै त्यो वास आउट भएर जान्छ। किन हाम्रो बडीमा पनि त वास आउट गर्ने छ नि त, जस्तै लिम्फेटिक ड्रेनेज छ, भेनस सिस्टम छ होइन, टिस्युबाट वास आउट भएर जान्छ नि त।
ओके, छ।
त्यो गएर किडनीमा जान्छ अथवा दिशामा जान्छ अथवा कुन तरिकाले वास आउट भएर जान्छ नि त। त्यो हो, त्यो त्यहाँ अर्को ठाउँमा गएर बस्ने भन्ने हुँदैन,
धेरैजनाको मनमा आउने चाहिँ यही हो कि त्यो गाँठो सर्छ डाक्टर साहब, यो के एक्चुली सर्छ कि सर्दैन भन्ने कुरालाई चाहिँ मैले हजुरसँग सबैको लागि
सर्दैन, त्यो सर्ने कुरा होइन। तपाईँहरूले सबैजनाले के बुझ्नु पऱ्यो भने ट्रिगर पोइन्ट अथवा गाँठो भनौँ न, मासुमा बन्ने गाँठो भनेको एक ठाउँमा मात्रै बन्दैन, धेरै ठाउँमा बन्छ। त्यस्तो ठाउँमा बन्छ जहाँ चाहिँ मासुको आकार चाहिँ पातलो छ, चेप्टो खालको मासुहरू छ। जस्तै यो हाम्रो पछाडिको भाग अनि यो पिठ्युको भाग, यो हाम्रो चाहिँ के भन्छ सोल्डर ब्लेडलाई के भन्छ नेपालीमा पाता हो। यो ठाउँहरूमा के भन्छ चेप्टो खालको मासु हुन्छ। अरू जस्तै यहाँ हेर्नुभयो, यहाँ हेर्नुभयो, थाइमा हेर्नुभयो, यसोमा अलिकति डल्लो बल्की मसल हुन्छ, त्यसमा कम हुन्छ। तर यो चेप्टो खालको मासुहरू के हुन्छ भने धेरै काम गर्नुपर्छ, किनभने हाम्रो बडीले त सिधा राख्नु पऱ्यो। हेर्नुहोस् सिधा कसरी राख्नु पऱ्यो भने अब गाई गोरु भनेको चार खुट्टे हुन्छ, मान्छे भनेको दुई खुट्टे हुन्छ। दुई खुट्टे प्राणीलाई ग्राभिटीको एगेन्स्टमा उभाउनु पऱ्यो, उभाउनलाई त धेरै ग्राभिटीले तल तानिरहेको हुन्छ। त्यो इफेक्टलाई गरेर मसलले एनी टाइम वर्क गरिराख्नुपर्छ। र तपाईँको पोस्चर जुन हाम्रो ढाड सिधा उभाइराख्न, तपाईँको यो पातालाई चाहिँ ठाउँमा राख्न होइन, त्यो पोजिसन मिलाइराख्न त काम गरिराख्नु पऱ्यो। त्यो काम गर्दा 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 के हुन्छ भने कुनै बेलामा गएर फटिग हुनसक्छ, टायर्ड हुनसक्छ, अथवा उसलाई के भन्छ एकदमै गाह्रो भएको हुनसक्छ, थकाइ लागेको हुनसक्छ, पानी प्रशस्त नपुगेको हुनसक्छ होइन, र उसलाई अरू खुराकहरू नपुगेको हुनसक्छ, जसले गर्दाखेरि ऊ के हुन्छ त घाइते हुन्छ। त्यसमा भएको सामान्य फाइबरहरू घाइते हुन्छन्। त्यो घाइते भएकोहरू चाहिँ एक जम्मा भएर के हुन्छ त एउटा दुख्ने ठाउँ बन्छ। हो, त्यो दुखेको ठाउँ के हुन्छ भने तपाईँले त्यहाँ छोइदिनु भयो अथवा छोइदिनु भयो भने दुख्ने पनि सक्छ, अथवा नछुँदाखेरि पनि दुख्ने पनि हुन्छ। हो, त्यो चाहिँ खास सबैतिर हुने हो, सर्ने भन्ने हुँदैन,
ओके डाक्टर साहब, thank you so much. यो त तपाईँले क्ल्यारिफाई गरिदिनु, धेरैजनाको दिमागमा चाहिँ यही छ कि त्यो दुखाइ सर्छ भन्ने कुरा जुन सर्दैन।
सर्दैन, सर्दैन।
डाक्टर साहब, यो तपाईँसँग प्रश्न गर्ने कुराहरू त म गरिरहेको हुन्छु, एउटा सानो राउन्डमा लिएर गएँ डाक्टर साहब, यसलाई हामी ऱ्यापिड फायर राउन्डमा छ। ऱ्यापिड फायर राउन्डमा चाहिँ अलिकति तपाईँलाई व्यक्तिगत रूपमा डाक्टर लामालाई पनि हजुरलाई अलिकति चिनौँ र सबैजनाले पनि तपाईँलाई अझै बुझौँ भन्ने कुराले चाहिँ। डाक्टर साहब, मुभी हेर्नुहुन्छ?
हेर्छु
हेर्नुहुन्छ। कुनै एउटा यस्तो खालको कोट अथवा मुभी जुन तपाईँलाई सुरुदेखि अन्तिमसम्म याद छ?
मुभी 3 Idiot।
Three Idiots, wow, okay, एकदमै डेफिनेटली ग्लोइङ मुभी थियो है त्यो।
हजुर,
तपाईँले अहिलेसम्म इम्पल्सिभ पर्चेज कुन चाहिँ गर्नुभएको छ भन्नाले हेर्नुभयो यो त मलाई किनिदिइहाल्नु छ, किनिदिइहाल्नु भयो, त्यसपछि तपाईँलाई फिल भयो कि अँ यो त त्यस्तो चाहिएको थिएन
मैले प्रायः जुत्ता चाहिँ त्यस्तो गरिरहेको छु।
जुत्तालाई चाहिँ।
हजुर,
अलराइट। यदि तपाईँलाई आफ्नो नाम कुनै एउटा फुलसँग, फ्लावरसँग जोडेर राख्नु थियो भने त्यो कुन हुन्थ्यो?
कमल,
किन सर?
किनभने म बुद्धिस्टमा एकदम बिलिभ गर्ने मान्छे हो, अनि बुद्धिस्ट फिलोसफीमा लोटस एकदम सिग्निफिकेन्ट रोल छ, त्यही भएर।
डेफिनेटली। यदि कुनै डेजर्ट तपाईँलाई जिन्दगीभरलाई खानु पर्थ्यो भने त्यो कुन चाहिँ हुन्थ्यो?
हलुवा, गाजरको हलुवा।
गाजरको हलुवा। मेरो पनि सेम हो सर, सेम पिच। अहिलेसम्म तपाईँले सबभन्दा बेस्ट कम्प्लिमेन्ट के पाउनु भएको छ?
मलाई पेसेन्टले thank you doctor, म राम्रो भएँ भनेर हक गरेको त्यही हो।
वाह, त्यो जस्तो है, सिरियसली त्यो त मन छुने नै हुन्थ्यो होला।
हजुर, त्यही हो। धेरै अनि कुनै कुनै पेसेन्टहरूले अब खुट्टा छोड्नु खोज्छन्, but we don't practice that.
Obviously ठुलो, आम स्योर।
तर
सर, कुनै एक हबी जुन तपाईँलाई सिक्न मन थियो तर अहिलेसम्म सिक्न पाउनु भएको छैन?
गिटार बजाउने
गिटार बजाउनु। Alright, thank you so much for being so open doctor. So के जब कोही व्यक्ति शारीरिक रूपमा थकित छ, तनावमा छ भने ऊ त्यति बेला पनि मुभमेन्टमै हुनु पर्यो कि नभए फेरि त्यो गाँठो त बन्न सक्ला नि त?
यस्तो छ। अब अहिलेको नयाँ स्टडीहरूले पनि एउटा क्लियरिफाई के गरेछ भने यो नसाको गाँठो बन्ने चिजहरू खालि शारीरिक रूपमा मात्रै नभएर तपाईँको मानसिक रूपको कुराहरूले पनि फरक पर्छ भन्ने खालको छ।
जस्तै जसलाई धेरै स्ट्रेस एङ्जाइटी हुन्छ होइन, जसलाई चाहिँ धेरै अलिकति तनावपूर्ण हुन्छ, उनीहरूलाई चाहिँ त्यो खालको गाँठोहरू चाहिँ अलिक धेरै पर्छ भन्छ। किन भन्दाखेरि हाम्रो बडीमा चाहिँ स्ट्रेस हर्मोनहरू हुन्छ नि त, जतिखेर तपाईँ एकदम थकित हुनुहुन्छ अथवा तपाईँ एकदमै तनावमा हुनुहुन्छ भने के हुन्छ त भने तपाईँको जिउमा तनाव गराउने हर्मोनहरू रिलिज भएको हुन्छ। त्यो हर्मोनहरू चाहिँ गएर त्यसले चाहिँ अझ फेसिलिटेट गराउँछ, जसले गर्दा धेरै ट्रिगर पोइन्ट बढ्छ। त्यस्तो।
सो स्ट्रेस, मानसिक तनावले पनि ठुलो खेल खेल्छ।
अहिलेको एकदमै धेरै त्यो चाहिँ छ।
त्यो जुन भनौँ न
शारीरिक त भइहाल्यो, जस्तै तपाईँ 8-10 घन्टा एउटै पोजिसनमा काम गरेर बसेर काम गर्ने एउटा कुरा भयो, ओभर युज भनौँ न त्यसलाई, अब त्यो भन्दा नि ओभर युज भनौँ। दोस्रो कुरा चाहिँ तपाईँको के हो भने मानसिक तनाव अथवा तपाईँको शारीरिकमा अब भित्र भएको हेल्थको इस्युजहरूले पनि हुन्छ। जस्तै जसलाई चाहिँ ग्यास्ट्राइटिसको धेरै प्रब्लम हुन्छ त्यसलाई पनि बढी फर्म हुने चान्सेस हुन्छ, किनभने ग्यास्ट्राइटिस हुने बित्तिकै तपाईँको क्याल्सियम राम्रोसँग एब्जर्प्सन भएको हुँदैन होइन, न्युट्रिसन राम्रोसँग पुगेको हुँदैन, त्यसले गर्दा पनि प्रब्लम हुन्छ। यस्तो हुन्छ, धेरै धेरै कुराले गर्दाखेरि हुन्छ। तर तपाईँले भन्न खोजे चाहिँ मानसिक तनाव अथवा जुन एक प्रकारको थकान तनाव हुन्छ त्यसले चाहिँ अलिकति फेसिलिटेट चाहिँ गराउँछ।
डाक्टर साहब, कोही व्यक्ति जसको चाहिँ अब ढाडमा, हामीले यही बुझ्यौँ किनकि यो फ्ल्याट मसल्सहरू हुन्छ, ढाडमा चाहिँ बेसी चाहिँ यो गाँठो नटहरू पर्ने समस्या देखिन्छ।
हजुर,
त्यस्ता व्यक्तिले चाहिँ खासमा व्यायाम गर्नुपर्ने हो। मैले बुझ्दा ठिक हो डाक्टर साहब, के उहाँले चाहिँ व्यायाम गर्दा राम्रो?
हजुरको पुरै क्वेसन सोध्नु अनि म एन्सर भन्छु।
ओके, हेर्नु, निको पार्नलाई चाहिँ केही न केही त गर्नु पर्यो। कसैले आएर मसाज गरेर निको हुन्छ भन्ने कुरा चाहिँ म पनि मान्दिनँ डाक्टर साहब, किनकि म होइन, यो चाहिँ म पनि मान्छु, किनकि इन्डिभिजुअली आफैले नै आफूलाई निको पार्नुपर्छ।
अब मान्नु भएन।
त्यसको लागि त the only way is movement. तपाईँलाई होइन, तपाईँलाई हलचल गर्नु पर्यो, त्यहाँको जो भएको त्यो स्ट्रेसलाई चाहिँ रिलिज गर्नु पर्यो। त्यो हलचल गर्दाखेरि व्यायाम गरिन्छ होइन। त्यो व्यायाम गर्दाखेरि चाहिँ कहिलेकाहीँ क्लिक क्लाक गरेर पनि आवाजहरू कुडुक पनि हुन्छ नि, त्यो आवाज आइरहन्छ, कटक्क गरेर कतैबाट आवाज आउँछ होइन। यी व्यायाम गरेर यो जुन आवाज, जुन रिलिज गरेको आवाज भनिन्छ, मानिन्छ, कि यो राम्रो हो जिउको लागि?
तपाईँको क्वेसन मिक्स भयो। तपाईँले यो जुन गाँठो बन्न नदिनलाई एक्सर्साइज गर्नुपर्छ भन्नुभएको कि कस्तो हो?
पहिला त्यही नै मलाई उत्तर गरिदिनु न त।
ओके, हेर्नुहोस्, अब त्यो गाँठो बन्न नदिनलाई त मैले अघि नै कुराहरू भनिसकेँ। तपाईँको जे जे चिजले बनाउँछ त्यो कुरालाई चाहिँ म्यानेज गर्नु पऱ्यो। एक्जाम्पलको लागि तपाईँको अब ग्यास्ट्राइटिस छ भने त्यसको ट्रिटमेन्ट गर्नु पऱ्यो होइन। तपाईँ मेन्टल स्ट्रेसहरू हुनुहुन्छ भने स्ट्रेसलाई कम गर्नु पऱ्यो, त्यसको उपायहरू छन् होइन। न्युट्रिसन डेफिसियन्सी छ भने न्युट्रिसनको कुरा गर्नु पऱ्यो, जस्तै क्याल्सियम, भिटामिन B12 होइन, भाइटामिन डी, यस्तो कुराहरूबाट चाहिँ आफूले आफूलाई एसेसमेन्ट गर्न फिजिसियनको पनि जानु पऱ्यो। साथसाथै तपाईँको अब एक्सर्साइज गर्ने बानी छैन, सेडेन्ट्री लाइफ छ भने त्यसलाई पनि चेन्ज गर्नु पऱ्यो। भनेपछि त एउटा चिज म्यानेज गरेर हुने चिज भएन, सबै कुरा पानीको प्रशस्त मात्रा पिउनु पऱ्यो जिउमा, किनभने हाम्रो जिउमा त पानी प्रशस्त चाहिन्छ। भनेपछि तपाईँको अब मासुले काम गरिराख्नलाई इनर्जी चाहिन्छ, न्युट्रिसन पुग्नु पऱ्यो होइन।
70% पानी छ।
भने मतलब सबै कुरालाई चाहिँ ध्यान दिएर चाहिँ गर्नु पऱ्यो। त्यो खालि म एक्सर्साइज गर्छु र मेरो त्यो पोइन्ट्सहरू हराउँछ भन्ने हुँदैन, त्यसो चाहिँ गलत हो। तपाईँले त्यो गर्दाखेरि झन् झन् धेरै ट्रिगर पोइन्ट डेभलप हुनसक्छ, किनभने you're causing injury होइन।
तपाईँले पहिलो पोइन्ट ग्यास्ट्राइटिस पनि भन्नुभयो डाक्टर साहब।
हजुर हजुर,
त्यो पेटको समस्या, ग्यास्ट्राइटिसको समस्याले पनि यो गाँठो हुनसक्छ ढाडमा?
मैले भने त हजुरलाई अब जस्तै त्यो ग्यास्ट्राइटिस हुने बित्तिकै न्युट्रिसनल प्रब्लम आउँछ। हेर्नुहोस्, न्युट्रिसनल प्रब्लम हुन्छ नि त, त्यसले गर्दा चाहिँ हाम्रो ग्यास्ट्रिकले गर्दा त्यहाँ ट्रिगर फर्म भन्दा पनि ग्यास्ट्रिकको कारणले गर्दा चाहिँ चान्सेस धेरै हुन्छ, किनभने तपाईँको न्युट्रिसनको कुरा भयो।
न्युट्रिसनल प्रब्लम आयो। खानाको जुन एउटा पोटेन्सियालिटी छ, जुन खानाको एउटा त्यो पोषक तत्त्वहरू,
हजुर, हाम्रो जिउले चाहिँ जुन सोच्नुपर्ने, आन्द्राले भनौँ न, आन्द्राले चाहिँ जुन सोच्नुपर्ने कुराहरू राम्रोसँग सोच्न पाउँदैन, किनभने त्यो तपाईँको जुन आन्द्राको बाहिरको लेयर हुन्छ त्यो ड्यामेज भएको हुन्छ ग्यास्ट्राइटिसमा। ड्यामेज अथवा त्यसमा भएको जुन सोच्न सक्ने जुन चिजहरू, केमिकल्सहरू राम्रोसँग फर्म हुँदैन, जसले गर्दा हाम्रो न्युट्रिसनलाई किनभने सोच्न सक्दैन। सोच्न नसक्ने बित्तिकै के हो त भन्दाखेरि तपाईँलाई डेफिसियन्सी हुन्छ। डेफिसियन्सी भयो भने त्यस्तो खालको मसल हेल्दी हुँदैन। हेर्नुहोस्, सो मसल हेल्दी हुनलाई खाना, तपाईँको रेस्ट, तपाईँको तनाव कम हुनु पऱ्यो, प्लस एक्सर्साइज गर्नु पऱ्यो, प्लस उपचार पनि गर्नु पऱ्यो।
ओके, यो सब गरेर पनि उपचार त अभियसली गर्नै पर्यो। डाक्टर साहब, तपाईँको सुझाव मुताबिक यस्ता कोही नै यो भनौँ न ग्यास्ट्राइटिसको धेरै प्रब्लम अथवा प्रब्लमलाई ओभरकम गर्दै हुनुहुन्छ, कुनै पनि पानी पनि प्रशस्त पिउन थालिदिनु भयो, साथसाथै चाहिँ खानपिन चाहिँ मान्छेले कस्ता खानाहरू चाहिँ खाँदाखेरि चाहिँ यी खालका समस्याहरू कुनै पनि नसा सम्बन्धी भनौँ न, गाँठो होस् अथवा नसा च्यापिने होस्, कुनै पनि नसा सम्बन्धीको प्रब्लमलाई नहुनको लागि कस्तो चाहिँ खानपिनलाई राख्नुपर्छ आफ्नो दैनिकी जीवनमा?
हजुर, खानेकुरा त हेर्नु, पोषण तत्त्व अब माइक्रो न्युट्रिएन्ट्स र म्याक्रो न्युट्रिएन्ट्सलाई ध्यान दिनु पर्यो। माइक्रो न्युट्रिएन्ट्स भनेको भिटामिन, प्रोटिन यिनीहरू जति पनि छन् जुन चाहिँ थोरै खाएर बडीलाई धेरै फाइदा हुने हो। अब म्याक्रो न्युट्रिएन्ट्स भनेको कार्बोहाइड्रेट यिनीहरू जति पनि छन् त्यो भयो। अब त्यसको अलावा अरू के छ भने जङ्क फुडबाट टाढा हुनु पर्यो। तपाईँलाई यदि तपाईँ हेल्दी हुन चाहनुहुन्छ भने र मसल तपाईँ मात्र होइन, तपाईँ हेल्दी भनेको तपाईँको मसल हेल्दी हुनु हो, तपाईँको अरू चिज पनि हेल्दी, जोइन्ट हेल्दी हुनु हो, बोन्सहरू हेल्दी हुनु हो, हार्ट हेल्दी हुनु हो, ब्रेन हेल्दी हुनु हो नि त होइन। त्यो सबै हेल्दी हुन चाहनुहुन्छ भने जङ्क फुडबाट टाढा रहनु पर्यो।
पक्कै डाक्टर साहब। सो तपाईँले भन्नु त एकदम सही भन्नुभएको छ र आशा गर्दछु हाम्रो जति पनि श्रोताहरूले यो हामीबाट बारम्बार सुन्नुभएको छ कि खाना चाहिँ हेल्दी आफ्नै घरको मात्र खानुहोस् भन्ने हाम्रो सुझाव छ।
हो, खाना चाहिँ घरकै खानुपर्छ, किनभने घरको हाम्रो बाहिरको खाने बानी भयो भने अब अभियसली तपाईँ जिब्रोलाई त एकदम स्वाद त मिल्छ, तर तपाईँको हेल्थ राम्रो हुन्छ भन्ने कुरा। फेरि एउटा कुरा याद राख्नुहोस्, अब तपाईँलाई म भनिहालेँ, तपाईँको न्युट्रिसन भनेको तपाईँको ब्रेन फङ्सनसँग पनि रिलेटेड हो, त्यो कुरा बिर्सिनु भएन। तपाईँको न्युट्रिसन राम्रो हुनु भनेको तपाईँको ब्रेन फङ्सनसँग, not only मासु जोड्ने मात्र होइन कि तपाईँको दिमागले कति काम गर्छ भन्ने कुरा न्युट्रिसनसँग रिलेटेड पनि हुन्छ।
पक्कै।
सो त्यो पनि विचार गर्नु पऱ्यो।
सो यो ब्रेन स्ट्रोकको मुख्य कारण चाहिँ के हो डाक्टर साहब? किन चाहिँ मान्छेलाई एउटा ब्रेन स्ट्रोक चाहिँ हुन्छ?
अब ब्रेन स्ट्रोकको मेन कारण भनेर चाहिँ अब लिस्ट छ। अब दुईवटा तरिकाले चाहिँ मेन ब्रेन स्ट्रोक हुन्छ, तरिका चाहिँ दुईवटा। एउटा चाहिँ के हुन्छ भने अब ब्रेन स्ट्रोक भनेको रगतसँग रिलेटेड हो। अलिकति ध्यान दिएर भन्दाखेरि चाहिँ रगतको, त्यही भएर सेरेब्रोभास्कुलर एक्सिडेन्ट नै भन्छ, सिभिए भनेर पुरानो जुन क्लासिकल टर्म छ त्यसलाई चाहिँ सिभिए भन्छ। भने मतलब के भने रगतको जुन फ्लो भइरहेको हुन्छ केही कारणले टुट्यो भने ब्रेनमा जाने, जुन ब्रेनमा जान्छ नि यहाँबाट जान्छ, त्यो ब्रेनमा गएको रगतको कनेक्सन टुट्यो भने पनि स्ट्रोक हुन्छ, अथवा ब्लडको भेसल्स फुटेर ब्लड क्लट भयो भने पनि स्ट्रोक हुन्छ।
ओके।
सो भनेपछि टु फर्ममा चाहिँ हुँदो रहेछ। अब फुट्ने कुरा भनेको कि त चोट लाग्नु पर्यो, बाहिरबाट हिर्काउनु पर्यो अथवा केही गर्नु पर्यो, अथवा तपाईँको हाई प्रेसरको कारणले ब्लड प्रेसर रप्चर हुनसक्छ, फुट्न सक्छ।
सो हाई ब्लड प्रेसरलाई चाहिँ भएका व्यक्तिहरूलाई चाहिँ ब्रेन स्ट्रोक हुने चान्सेस बेसी छ।
बेसी छ, एकदम बेसी छ। तपाईँको हाम्रो अब स्टडी गर्दाखेरि चाहिँ 80% चाहिँ तपाईँको रगतको नसा सुकेर रगतमा को फ्लो नभएर चाहिँ स्ट्रोक हुन्छ भने 20% चाहिँ तपाईँको ब्लड ब्लिडिङ भएर हुन्छ। त्यसलाई हेमोरेजिक स्ट्रोक र इस्केमिक स्ट्रोक भन्छ। इस्केमिक भनेको चाहिँ तपाईँको रगतको फ्लो नै नभइकन कुनै कारणले रगतको फ्लो टुट्यो, केही ब्लकेज भएर होस् अथवा नसा एकदम साँघुरो भएर होस्, फ्रेक्सन अफ टाइमको लागि होइन। र अर्को भनेको हेमोरेजिक भनेको सडनली ब्लड प्रेसरबाट ह्याङ्गम ब्लडको भेसल रप्चर भयो अनि ब्लिडिङ चाहिँ ब्लड ब्रेनभित्र चाहिँ ब्लिडिङ भयो भने चाहिँ स्ट्रोक हुन्छ।
डाक्टर साहब अलिकति बुझ्ने प्रयास गरेँ। मेरो एकदमै डाक्टर पुष्पराज होइसिन्छ मेरो अङ्कल, मैले उहाँलाई बच्चैदेखि नै एकदमै धेरै हिलडुल हुन्छ नि, अब उहाँ आफै डाक्टर साहब, उहाँ धेरैवटा पेसेन्टहरूलाई भेटिराख्ने, उहाँको फिजिकल मुभमेन्ट एकदम बेसी थियो। तर उहाँ एउटा इक्जाम्पल, अर्को पोसिबली मोहम्मद अली अर्को इक्जाम्पल, जो त्यति फिजिकली एक्टिभ हुनुहुन्थ्यो थ्रु आउट his life बक्सिङले गर्दा, लास्टमा गएर पार्किन्सन डिजिज जस्तो डिजिज लाग्न पुग्यो। यो पार्किन्सन डिजिज लाग्छ कसरी डाक्टर साहब, र यसलाई के रोकथाम गर्ने तरिका छ?
अब पार्किन्सन डिजिज चाहिँ हाम्रो अब न्युरोको चाहिँ न्युरो डिजेनेरेटिभ कन्डिसनमा पर्छ। न्युरो डिजेनेरेटिभ, न्युरो भनेको नसा, डिजेनेरेटिभ भनेको खिँदै जाने अथवा मक्किँदै जाने अथवा बुढो हुँदै जाने। अब यसमा चाहिँ बेसिकली तपाईँको त्यो केमिकल्सहरू हुन्छ जुन चाहिँ डोपामिन भन्ने हुन्छ, त्यो केमिकल्सको चाहिँ मात्रा चाहिँ कम हुँदै जान्छ।
डोपामिन, डोपामिन भनेर त खुसीमा आउने मात्रा होइन डाक्टर साहब?
हजुर, त्यो फरक हो। तपाईँको अब हाम्रो चाहिँ थालामसमा सब्सटेन्सिया निग्रा भन्ने हुन्छ, त्यसले चाहिँ रिलिज गर्छ। त्यसको फङ्सन त्यो जब त्यो न्युरो ट्रान्समिटर भन्छ हाम्रो भाषामा भन्दा चाहिँ, त्यो न्युरो ट्रान्समिटर चाहिँ तपाईँको चाहिँ रिलिज नहुँदाखेरि बडीमा एक प्रकारको चाहिँ चेन्जेस आउँछ। त्यो ब्रेनको त्यो जुन त्यो पार्टमा चाहिँ त्यो केमिकल नहुँदा चाहिँ ब्रेनमा चाहिँ सडन किसिमको फिचर्सहरू आउँछ।
ओके।
जस्तै अब तपाईँ स्लो इन मुभमेन्ट, तपाईँको फेसको टिपिकल फिचर आउँछ, मास्क फेक भन्छ। अब कसैको हात हल्लिने सम्भावना हुन्छ, कसैको जिउ नै पुरै हल्लिँदै जान्छ, मान्छेको अनुहारमा फेस एक्सप्रेसन हुँदैन, जिउ कुर्क परेको हुन्छ, त्यस्तो टिपिकल 4-5 वटा कार्डिनल साइन्स भन्छ, तिनीहरू हुन्छ। त्यो चाहिँ अब तपाईँले भने जस्तै जसको धेरै टाउकोमा धेरै चोट लागेको छ अथवा डाङडुङ गरेको थियो, कङ्कसन भएको थियो, त्यस्तोहरूलाई हुन्छ भनेर रिसर्चहरूले त देखाएको छ। जस्तै अब मोहम्मद अली जस्तो बक्सर्सहरू, जसले त अब तपाईँको हेभी वेटमा त तपाईँको अब किनभने तपाईँलाई थाहा छ बक्सिङको एउटा रुल के हुन्छ भने जति सक्यो तपाईँ फेसमा हान्यो त्यति तपाईँको पोइन्ट्स धेरै आउँछ होइन।
ओके, बक्सर्सहरू मल्टिपल इन्जुरी भयो होला। हो, ट्रु ट्रु,
अब त्यो त भनेपछि फेस भने त it's all about near by brain, त तपाईँ जतिचोटि हान्छ त्यति इम्प्याक्ट कङ्कसन हुन्छ, त्यसो हुन्छ।
हो हो,
त अब अनि यो खालको स्टडी तपाईँले फुटबलरहरू पनि गरेछ, जसमा चाहिँ हेड हुन्छ नि, उनीहरूको ब्रेन कङ्कसनले उनीहरूलाई के के असर पार्छ त भनेर छ, त्यस्तो स्टडीहरू धेरै छ।
ओके,
अनि त्यो एउटा हलिउडले मुभी पनि बनाएको छ कन्कसन भनेर, जसमा चाहिँ हाम्रो के अरे will Smith हुनुहुन्छ होइन।
ओके ओके ओके,
So he has done very good job there. अनि त्यो यस्तो कुराहरू छ। अब जस्तै यो पार्किन्सनको कुरा त त्यही मैले भनिहालेँ, एउटा एक्जाम्पल भयो त्यो चाहिँ, तर बक्सिङ नखेलेको मान्छेले पनि धेरै हुन्छ, त्यो चाहिँ फेरि फरक हो।
हजुर।
र पार्किन्सनको एउटा क्याटेगोरी हुँदैन, there are numbers of categories, Parkinson, Parkinson plus, but feature typically हेर्ने कार्डिनल साइन्सहरू छ, यो भयो भने चाहिँ पार्किन्सन हो भनेर हुन्छ। जस्तै हाम्रो नेपालको पनि अहिले ठुल्ठुलो सेलिब्रेटीहरूलाई पनि छ पार्किन्सन होइन, यस्तो हुन्छ। भनेर यो चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने ब्रेनमा चाहिँ न्युरोकेमिकल, एउटा सर्टेन न्युरोकेमिकलको कमीले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ पार्किन्सन हुन्छ, जसमा चाहिँ हामीले अब बेसिकली फिजिसियनहरूले सिन्डोपा त्यही मेडिसिन दिनुहुन्छ, त्यसपछि उनीहरूलाई केही न केही कम भएको हुन्छ।
कुनै व्यक्तिलाई पार्किन्सन्स नलागोस्, सेरेब्रल पाल्सी कहिले पनि नहोस्, यो गर्नको लागि चाहिँ एक व्यक्तिले के गरिराख्नुपर्छ दैनिक जीवनमा?
हजुर। अब हेर्नु, पार्किन्सन कसलाई हुन्छ भनेर चाहिँ ठ्याक्कै भन्न गाह्रो हुन्छ। अब सेरेब्रल पाल्सीलाई चाहिँ कम गराउन सकिन्छ, किन भन्दाखेरि सेरेब्रल पाल्सी भनेको चाहिँ बच्चाहरूमा बाल मस्तिष्क पक्षघात, त्यो चाहिँ बेसिकली तपाईँको जन्मिनुभन्दा अगाडि, जन्मिने बेला र जन्मेपछि हुने चिजहरू, जसलाई सामान्य प्रिकसन अप्नाउनुको कारणले सेरेब्रल पाल्सी कम हुन्छ।
ओके,
मेनली बच्चालाई हुने भनेको अक्सिजनको कमीले हो, प्रोलङ लेबर भयो अथवा जन्डिस भयो, को जन्मे बित्तिकै जन्डिस भयो, अथवा बच्चाले अर्को बच्चा निकाल्ने बेला उसको टाउको ट्र्याप भयो होइन, ब्रेन ट्र्याप भयो, धेरै लङ टर्मसम्म चाहिँ अक्सिजन बिना बस्यो, त्यस्तो कारणले हुने हो नि त पार्किन्सन।
अक्सिजन,
के अरे उयो सेरेब्रल पाल्सी।
cerebral palsy,
Cerebral पाल्सीमा डाइरेक्टली चोट लाग्ने होइन, तर त्यो उसको चाहिँ ब्रेन फङ्सनमा चाहिँ असर पर्ने, in a way direct indirect अक्सिजनको role हुन्छ।
अक्सिजन,
किनभने हाम्रो यस्तो के हुन्छ भने ब्रेन भनेको चाहिँ ब्रेनमा चाहिँ स्पोन्टेनियस अक्सिजन सप्लाई हुनुपर्छ। Fraction of second can lead you stroke.
true.
अब मेजर र माइनर स्ट्रोक हुन्छ, त्यो स्ट्रोक जुन चाहिँ विदिन 24 आवरमा रिकभर हुन्छ माइनर स्ट्रोक, जुन त्यो स्ट्रोक जुन चाहिँ विदिन 24 our पछि पनि रिकभर भएन भनेपछि मेजर स्ट्रोक भयो होइन। सेरेब्रल पाल्सीमा चाहिँ तपाईँको त्यही बच्चालाई जन्डिस भएर अथवा उसलाई फिभर, हाई ग्रेड फिभर भएर जन्मिने बेला धेरै अड्केर, जन्मिनु भन्दा अगाडि चाहिँ अरू हेल्थ इस्युजहरू भएर जसले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली ब्रेनमा चाहिँ असर गरेको हुन्छ, त्यसले गर्दा चाहिँ बच्चालाई चाहिँ सेरेब्रल पाल्सी हुन्छ।
डाक्टर साहब, त्यसो भए जब कोही व्यक्तिलाई यो रिङ्गाटा लागिराख्ने जस्तो हुन्छ, व्यायाम गरिराख्नु भएको छैन, उहाँ सडनली कुनै दिन उठेर ल मलाई त अब व्यायाम गर्नु पर्यो, धेरै दिन भयो अब स्टार्ट गर्छु भनेर पहिलो दिन अलिकति, दोस्रो दिन अलिकति अझै, तेस्रो दिनसम्ममा त काहीँ न काहीँ चाहिँ कुनै न कुनै ठाउँमा अया यो त यार यो मेरो खुट्टामा यो के एउटा हुन्छ नि त्यो च्याप्यो, कुनै नसा च्यापिया छ कि या किन दुखाइ यो उत्पन्न भयो भन्छ नि, क्राम्प आयो होइन, त्यो त मसलमा आयो होला।
क्र्याम्प आयो है।
यो मसल बाहेक के नसासँग पनि यो सम्बन्धित भइदिन्छ?
होइन, अब यस्तो हो, तपाईँले सिम्पल भाषा बुझ्नु पऱ्यो। एउटा एक्सर्साइज गरेको पनि आफ्नो प्रिन्सिपल हुन्छ, एउटा रुल्स एन्ड रेगुलेसन हुन्छ। तपाईँले जुनसुकै एक्सर्साइज गर्दाखेरि पनि वार्मअप भन्ने चिज गर्नुपर्ने हुन्छ, त्यसको प्रि प्लानहरू कुराहरू हुन्छन् होइन, त्यो चाहिँ फलो गर्नु पऱ्यो। अब मुढे बल लाउनु भएन, हाम्रो नेपाली भाषामा भन्दा मुढे बल लाउनु भएन। म गएर आज 2-5 किलो दौडिन्छु, भोलि एक हप्ता सुत्छु भन्नु त भएन नि।
यो धेरैजना गर्नुहुन्छ डाक्टर साहब, धेरैजना।
तपाईँले अघि भन्नुभयो नि जुन जिमको कुरा छ नि, यही हो।
आहा
धेरै जस्तो मान्छे जोसेर जिममा जान्छन्, जिममा गएर अनि त्यसपछि एकदमै गाह्रो भएपछि त्यो अब डिलेड अनसेट अफ मसल सोर्नेसहरू धेरै हुन्छ, जुन चाहिँ मान्छे भोलि जिउमा छुँदाखेरि दुख्ने हुन्छ, त्यसको साथै ज्वरो आउँछ, त्यसपछि त्यो मान्छे कहिले जिममा फर्किँदैन। त्यो खास गलत तरिकाले हो। प्रिन्सिपल हुन्छ नि त, एक्सर्साइजको आफ्नो रुल हुन्छ, तपाईँ कसरी वार्मअप गर्ने, कस्तो न्युट्रिसन खाने, कुन बेला गर्नेले पनि धेरै म्याटर गर्छ, कस्तो टेम्परेचरमा गर्नेले पनि म्याटर गर्छ। तपाईँ इन्डोर गर्ने एक्सर्साइज छुट्टै हुन्छ, आउटडोर गर्ने छुट्टै हुन्छ, अब डे टाइममा गर्ने छुट्टै हुन्छ, मर्निङ इभिनिङ गर्ने छुट्टै हुन्छ। तपाईँको आफ्नो प्रोटोकल छ नि त, त्यो जस्तो मन लाग्यो त्यसरी त तपाईँले त्यो भनेको मतलब आफ्नो बडीलाई स्ट्रेसमा राखेको हो कि you are compromising your health. Health of what? Blood flow हुनसक्छ, मसल हुनसक्छ, सबै कुरा हो नि त। त्यो त कम्प्रोमाइज गरेको नि, अनि कम्प्रोमाइज गरेपछि त गाह्रो हुन्छ
True, true, true doctor साहब।
होइन त्यो।
डाक्टर साहब, thank you so much. तपाईँसँग आज यति धेरै कुरा बुझ्न पायो, हामी साह्रै नै लकी छौँ। तपाईँ आज आइदिनु भयो, हाम्रो पालिदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। आजलाई बिदा माग्छौँ डाक्टर साहब, thank you so much, नमस्ते। आजको चर्चा न्युरोलोजिकल फिजियोथेरापीप्रति हाम्रो बुझाइलाई अझ व्यापक र गहन बनाउने अवसर भयो भन्ने आशा गर्दछु। डाक्टर तेन्जिङ नोर्बु लामालाई कार्यक्रममा यति समय दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र जीवनलाई सन्तुलित र सकारात्मक बनाउने यो यात्रामा हामी फेरि भेट्नेछौँ भन्ने आशा राख्दै सबैलाई शुभकामना। नमस्ते, जोजोलपा, बाई बाई, लासा।
नयाँ आशा नयाँ जीवन।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।